नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले देशलाई निकास दिन सकेन भने उपरान्त कुनै सरकारले पनि देशको निकास दिन सक्नेवाला छैन।
अहिले देशमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। त्यो सरकारले चाहिँ अवश्य पूर्णता पाउँछ। नेपाली काङ्ग्रेसले पनि साथ दिएको छ। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनिया सरकारमा चाहिँ अब देशमा विकास हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
अरे म कलिनारायण बुढो अब हेर्नुहोस्, यति बुढो मान्छे छु, धेरै कुरा गर्न सकिँदैन।
यतिखेर हामीसँग हुनुहुन्छ दीर्घबहादुर साई। उहाँसँग चाहिँ अद्भुत कला छ। 120 जना भन्दा बढीको क्यारिकेचर गर्नुहुन्छ। सर्वप्रथम उहाँलाई चाहिँ हामी बाबुल बासुर टिभीमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो नाम दीर्घबहादुर साई, घर चाहिँ खप्तड छेड्द गाउँपालिका वार्ड नम्बर 2 माटसाँगु हो। हाल चाहिँ म धनगढी बस्छु, अहिले चाहिँ धनगढीमै बसोबास छ। हजुरले भने जस्तै अब क्यारिकेचर गरिन्छ धेरै, तर यो कलालाई चाहिँ हामीले सञ्चारको माध्यमबाट धेरै ठाउँमा पुर्याउन सकिएन होला। त्यो कारणले हामीले धेरै ठाउँमा पुगाउनु पर्ने कलालाई चाहिँ पुगाउन सकिएन। मैले हास्य टेलिसिरियल झटारो हामीले साथीहरू मिलेर चाहिँ बनाएका थियौँ। हास्य टेलिसिरियल झटारोमा 2071 देखि 73 सम्म गऱ्यौँ।
त्यसमा चाहिँ कस्तो क्यारेक्टर छ हजुरको?
मेरो चाहिँ त्यसमा चाहिँ एउटा बुढो बड्डाको कलिनारायण भन्ने थियो।
हजुर
त्योमा चाहिँ म एकदमै बुढो मान्छे भएर एउटाको बाउको रोल खेलेका थिएँ। त्यसपछि साथीहरू कोही काहीँ कोही काहीँ भए, त्यो कार्यक्रम चाहिँ 2 वर्षको अवधिमा चाहिँ बन्द भयो।
हजुर।
फेरि हामीले चाहिँ नसा नाडी भन्ने टेलिसिरियल 79 सालदेखि अहिले चाहिँ हाम्रो
त्यो अरू कुरा पछि जाउँ, पहिलोको जुन क्यारेक्टर थियो नि त्यसको कस्तो थियो खै एकपल्ट गर्नु न त।
पहिलाको क्यारेक्टरमा
हजुर,
पहिला पहिलाको जमानामा त अब हामी यति राम्रो काम गर्थ्यौँ, हेर्नुहोस्, धर्म संस्कृति जोगाउने, आमा बाउको भन्या मान्ने, छोराछोरीलाई माया गर्ने, दिनभरि काम गर्ने, साँझ पाए कि घर परिवार सँगै बसेर खाना खाने थियो। अब अहिलेको जमाना नै फरक भइदियो। के गर्ने, छोरा एक ठाउँ छ, छोरी अर्को ठाउँ छ, बुहारी एक ठाउँ छ, छोरा एक ठाउँ छ। यो के भएको? जमाना परिवर्तन भएको कि मान्छे परिवर्तन भएको, यो थाहै पाउन सकेका छैन।
यस्तो क्यारेक्टर थियो।
यस्तो क्यारेक्टर थियो मेरो।
ए, अनि क्यारिकेचर पनि धेरै नेताहरूको पनि गर्नुहुन्छ। खै अहिलेका प्रधानमन्त्रीको सुनौँ त हामी।
नेताहरूको पनि गर्छु ल।
वास्तवमा बाबुलवास टिभीमा चाहिँ मलाई दुई शब्द बोल्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ। देश परिवर्तन हुँदैछ, गतिमा अगाडि बढिरहेको छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने अभिभार बोकेर जब हामीले सरकारमा गएका छौँ, धेरै साथीहरूले भन्नुहुन्छ देशमा विकास भएको छैन, केही पनि भएको छैन। होइन, देश विकास हुन्छ। नेकपा एमालेको सरकार भइरहेको छ। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले देशलाई निकास दिन सकेन भने उपरान्त कुनै सरकारले पनि देशको निकास दिन सक्नेवाला छैन। हामी सम्पूर्ण नेपालीले के बुझ्नुपर्छ भन्दा युवा साथीहरू आफ्नै देशमा मेहनत गरौँ, आफ्नै देशमा परिश्रम गरौँ र त्यो परिश्रमको फल खानतिर लागौँ। युवा साथीहरू विदेश भन्दा पनि नेपालमै केही गर्नुपर्छ भन्ने मेरो अवधारणा छ। हस्, अभिवादन छ।
मुखबाट मादल पनि बजाउनुहुन्छ होइन?
हो, मुखबाट मादल पनि बजाउँछु।
ल एकपल्ट त्यो पनि सुनाउनु।
यो भयो। त्यसै गरी मैले यो दमा पनि बजाउँछु मुखबाटै।
हजुर,
दमाहालाई चाहिँ यस्तो हुन्छ।
हार्मोनियम पनि बजाउनुहुन्छ होइन?
हार्मोनियम नाकबाट बजाउँछु। त्यति मिलेन। ल म बिबिसी नेपाली सेवाको टर्न आउँछ नि, च्याङ्बा हो च्याङ्बा, त्यसलाई चाहिँ नाकबाट बजाउने प्रयास गर्छु।
हजुर हजुर हस्,
यो गिटारको 6वटा तार हुन्छ। यो बिबिसी नेपाली सेवा हो। बिबिसी नेपाली सेवाबाट दीर्घशाहीको नमस्कार। यसरी म मुखबाट अलि कुनै गीतमा हार्मोनियमको पनि अलिकति मिलाइदिन्छु,
एकछिन प्र्याक्टिस गर्नुपर्छ, जुन गीतको पनि बजाइदिनुहुन्छ तपाईँले।
हो जुन गीतको पनि अलिकति मिलाउँछु। अनि यो क्यारिकेचर अलिकति मैले प्र्याक्टिस भयो, मलाई 10-12 वर्ष जति भयो म कार्यक्रममा चाहिँ गइरहन्थेँ। अहिले चाहिँ अलि पातलो भएको छ कार्यक्रममा जान, त्यही भएर प्र्याक्टिस कम भएर पनि अझ ड्रेस मेकअप गरेर चाहिँ मैले कुनै पनि क्यारिकेचर गर्दाखेरि बढी फिलिङ आउँछ यत्तिकै गर्नुभन्दा।
हजुर,
म तपाईँलाई अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सानो गरेर देखाउँछु।
अब यहाँ कस्तो कुराहरू हो, हामी नेपाली जनताले यहाँ सानो त्याग तपस्याबाट ल्याएको हो भने गणतन्त्र ल्याउन यहाँ कति दुःख गरेको छु, कति सङ्घर्ष गरेको छु नि। साथीहरूले मजाकमा उडाउँछ, शेरबहादुर देउवाले के गरेन भन्छ, सुरुपछिमा केही भएको छैन भन्छ। किन भएको छैन यार, गरेको छु नि। साथीहरूले कति गर्नुभएको छ यार, देशका लागि नेपाली काङ्ग्रेसले कति त्याग गरेको छ, तपस्या गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। अहिलेका साथीहरूले कसैले भ्रष्टाचार गरेका छन्, कसैले के गरेका छ, त्यो कुरामा नजानुहोस्। देशलाई विकास चाहिँ नेपाली काङ्ग्रेसले दिएको थियो नि भन्ने कुरा भुल्नु भएन क्या। त्यसकारण अहिले देशमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, त्यो सरकारले चाहिँ अवश्य पूर्णता पाउँछ। नेपाली काङ्ग्रेसले पनि साथ दिएको छ। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनिया सरकारमा चाहिँ अब देशमा विकास हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। हस्, जय नेपाल।
उहाँको पनि मैले सानो गरेँ।
धेरै नेताहरूको कलाकारहरूको उहाँले क्यारिकेचर गर्नुहुन्छ, सबै चाहिँ अब अटाउन सक्दैनौँ हामीले यो भिडियोमा।
हौ कलाकार। हजुर,
उहाँहरूका चाहिँ भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। के छ, कुन युट्युबमा छ हजुरका त्यो भिडियोहरू?
हाम्रो नसा नाडी चाहिँ देउराली क्रिएसनमा छ।
हजुर
देउराली क्रिएसन हाम्रै युट्युब च्यानल हो, त्यसमा हेर्न सक्नुहुन्छ।
हजुर
तर पहिलाको हामी झटारोलाई चाहिँ एसटिएस टेलिभिजनबाट प्रसारण गर्थ्यौँ, त्यति बेलाका केही केही भाग झटारो धनगढी हानेपछि त्योमा देखिन्छ। र मैले अनि विभिन्न यस्तै अनलाइन टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिएको छु, त्योमा क्यारिकेचर गरेको छु।
हजुर,
र विभिन्न कार्यक्रमका चाहिँ भिडियोहरू चाहिँ मैले आफ्नै फेसबुकमा पेजमा पनि राखेको छु र मेरै दीर्घशाही भन्ने युट्युब च्यानलमा पनि छन्, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अन्त्यमा चाहिँ उहाँले जनावरको पनि गर्नुहुन्छ।
जनावर
अब हामी स्यालको सुनौँ है त।
ल स्यालको मैले काग पनि बोलाउँछु यो मञ्च भएपछि,
काग आइसक्यो त के हो? ल ल ल, हजुर, सुरुमा कागको गर्ने कि?
माइक भएपछि। ल कागको पनि अलिकति म
ल
यो अलि चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ।
हजुर,
पहिला स्यालको गरौँ, त्यसपछि कुकुरको गर्छु।
ल
यो चाहिँ स्यालको भयो। सबै जनावरहरूभन्दा बाठो जनावर चाहिँ स्याल हो।
हजुर,
त्यो बाठो जनावरलाई चाहिँ लखेट्न कुकुरले, मैले 3-4वटा कुकुरको पनि 3-4वटा गर्छु।
लखेन्ने कुकुर।
हाम्रो हिमाली भेगको कुकुर, जाडे कुकुर, त्यसको चाहिँ अलि मोटो हुन्छ, यसलाई अलि गाह्रो हुन्छ। यो जाडे कुकुरको भयो। अनि सानो भए यो भयो। अर्को कुकुर पनि 3-4वटा किसिमको गरेर कुकुरले कराउँछ।
हजुर, अहिले यो सेक्टर चाहिँ किन छोड्नुभयो तपाईँले चाहिँ?
मैले छोडेको छैन।
हजुर
म चाहिँ गरिरहन्छु, कार्यक्रममा चाहिँ मेला महोत्सवमा चाहिँ गइरहेको हुन्छु। तर के छ भन्दाखेरि अहिले नेपालको पछिल्लो परिस्थिति अनुसार धेरै मेला महोत्सवमा चाहिँ आफन्त, नातावाद, कृपावाद लगायत विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भएका साथीहरू अनि एकदमै रिक्वेस्ट गर्ने साथीहरूले चाहिँ मलाई कार्यक्रममा अवसर दिनु पर्यो, मलाई लिनु पर्यो, पैसा चाहिँदैन, मलाई जसरी भए पनि कार्यक्रममा मात्र उपस्थित गराइदिनु पर्यो भनेर आग्रह गर्छन्। तर मैले त्यस्तो आग्रह गर्दिनँ। धेरै आयोजकसँग मेरो कोर्डिनेसन नभएर पनि होला, र तर पनि म आफ्नै काममा चाहिँ म अहिले जागिरी गर्छु, जागिरीतिर निरन्तरता भएको कारणले यो कलालाई अलिकति बिट मारेको हो कि जस्तो लाग्छ मलाई।
पछि योतिर फर्किनुहुन्छ तपाईँ?
फर्किन्छु म यो कलाकारिता मेरो रगतको प्रत्येक नसा नसामा चाहिँ कलाकारिता चाहिँ बगिरहेको हुन्छ।
कलाकारिता सेक्टरतिर फर्किनुहुन्छ?
मैले खासै अहिलेसम्म कुनै अभिनयको क्लास पनि लिएको छैन। 7 दिनको चाहिँ एउटा अभिनयको क्लास चाहिँ हाम्रो मिथिला शर्माज्यूबाट मैले लिएको थिएँ, प्रज्ञा प्रतिष्ठानबाट, नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ धनगढीमा एउटा ट्रेनिङ चाहिँ लिएको थिएँ एक हप्ताको।
हजुर
होइन भने मैले अभिनयका कुनै पनि थिएटरको केही गरेको छैन। तर मलाई अभिनय गर भनेर स्क्रिप्ट दिने हो भने, डाइरेक्सन कसैले गर्ने हो भने म अभिनय जस्तो पनि गर्न सक्छु। म सडक नाटकबाट आएको हो।
हजुर,
विशेष गरी मैले बाजुराका धेरै ठाउँमा HIV AIDS, iron चक्की, आयोडिन नुन लगायत जनचेतनामूलक कार्यक्रमहरू, छाउपडी प्रथा लगायतका विभिन्न मैले सडक नाटक गर्दै गर्दा 4-5 क्लास पढ्दै गर्दा विद्यार्थी जीवनकालदेखि नै मैले यो कलाकारितालाई चाहिँ एकदमै मेरो यो नसा नसामा चाहिँ कलाकारिता बगेर म यो कलाकारिता, म यो क्यारिकेचरमा भन्दा पनि म अभिनयतिर चाहिँ बढी चासो राख्ने गर्दछु। त्यस कारणले यो कलाकारिता चाहिँ मरुन्जेलसम्म छोडिँदैन। हिट भइएला नभइएला, तर अगाडि पछाडि होला, आफ्नो ठाउँमा छ। आफ्नो काम गर्दै गर्दा पनि म कलाकारितालाई चाहिँ सँगै अँगालेर हिँड्ने गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।